हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म इन्टरटेनमेन्ट युट्युब च्यानलमा। साथीहरू, गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको चलचित्र मोर फिल्मले बक्स अफिसमा आजबाट 4 दिन पार गर्दैछ। आज चौथो दिन यो फिल्मको बिहानको अकुपेन्सी कस्तो रह्यो, आज चौथो दिन अहिले दिउँसोको फिल्मको अकुपेन्सी कस्तो चलिरहेको छ, यो दिउँसोको एडभान्स बुकिङ कस्तो भइरहेको छ, साथै आजको दिन यो फिल्मले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल होला र यो फिल्मको शुक्रबार, शनिबार र आइतबारसम्मको अफिसियल कलेक्सन विकास बोर्डको तर्फबाट सार्वजनिक भइसकेको छ। यो फिल्मले 3 दिनमा बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो यसको बारेमा चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। साथीहरू, नायक पल शाह, नीति शाह, बेनिसा हमाल आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र मोर गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 80 भन्दा बढी हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै नै राम्रो सोज पाइरहेको छ। तपाईँहरूलाई जानकारी गरौँ, रिलिजको पहिलो दिनभन्दा आज चौथो दिन यो फिल्मको सोजहरू निकै नै धेरै देखिएको छ। यतिखेर यो फिल्मले नेपाल राज्यभरि लगभग 100 देखि लिएर 150 वटासम्म सोजहरू पाइरहेको छ। साथीहरू, मोर फिल्म देउकी प्रथा र क्राइम र सस्पेन्स जनरमा आधारित रहेको छ र यो फिल्मलाई पब्लिकहरूबाट निकै नै पोजिटिभ रेस्पोन्स मिलिरहेको छ। वर्ड अफ माउथ पोजिटिभ भएकै कारणले गर्दाखेरि यो फिल्मले दिनमा दिन बक्स अफिसमा पनि राम्रो कलेक्सन गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने निर्माण टिमको तर्फबाट त अफिसियल कलेक्सन सार्वजनिक भएको छैन। हुन त यो फिल्मको वितरकले गएको शनिबारसम्ममा यो फिल्मले 1 करोडभन्दा माथिको ग्रस कलेक्सन गरिसकेको जानकारी दिएका थिए। तर चलचित्र विकास बोर्डको तर्फबाट अहिले भर्खर मात्र यो फिल्मको 3 दिनसम्मको अफिसियल कलेक्सन सार्वजनिक भएको छ। चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार हेर्ने यो फिल्मले शुक्रबार, शनिबार र आइतबारसम्म गरेर लगभग 1 करोड 1 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको विकास बोर्डले जानकारी दिएका छन्। अब निर्माण टिमको तर्फबाट अफिसियल कलेक्सन सार्वजनिक भयो भने विकास बोर्डको भन्दा कति धेरै कलेक्सन सार्वजनिक हुन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। र आजबाट मोर फिल्मले बक्स अफिसमा 4 दिन पार गर्दैछ र तपाईँहरूलाई जानकारी गरौँ, आज चौथो दिन पनि यो फिल्म बक्स अफिसमा राम्रो कलेक्सन गर्ने देखिरहेको छ। यो फिल्मको बिहानैको ओभरअल अकुपेन्सी हेर्ने भने नर्मली पनि 15% हाराहारीमा देखिएको छ भने थुप्रै हलहरूमा 50% भन्दा माथिको अकुपेन्सी देखिएको छ। र अहिले दिउँसो पनि यो फिल्मको अकुपेन्सी राम्रो हुने देखिरहेको छ। अहिले दिउँसोको एडभान्स बुकिङ हामी तपाईँहरूलाई यहाँ चेक गरेर देखाउँदैछौँ। यो फिल्मको एडभान्स बुकिङ कस्तो भइरहेको छ दिउँसो, आउनुहोस् हामी चेक गरेर देखाउनेछौँ। देख्न सक्नुहुन्छ यहाँ सिडिसीमा फास्ट फिल्म चलिरहेको छ दिउँसो 3 बजेको सोहरू भने आइप्लेक्समा राति 8 बजेको हाउसफुल चलिरहेछ। वान सिनेमा सरी एफ क्युबमा 1:45 को फास्ट फिल्म चलिरहेछ। यसरी नै अन्त अन्त पनि हामी देख्न सक्छौँ। सिडिसीमा हेरौँ कस्तो भइरहेको छ। ल, तपाईँले देख्न सक्नुहुन्छ सिडिसीमा झन्डै 80% 90% अकुपेन्सी देखिएको छ। निकै नै गजबको अकुपेन्सी देखिएको छ। कालीमाटीमा 2 बजेको सो छ। यहाँ डिल्डे छ, आज कालीमाटीको वान सिनेमाजमा डिल्डे छ। यहाँ पनि तपाईँले देख्न सक्नुहुन्छ 50% हाराहारीको अकुपेन्सी देखिएको छ। यो मैले चेक गर्दाखेरि भर्खर 1 बजेको छ भने अहिले अझै टाइम बाँकी छ, अझै अकुपेन्सी बढ्न सक्छ। बिग मुभिजमा पनि 8-10% अकुपेन्सी देखिएको छ। वान सिनेमाजमा 2:30 को सो हेरौँ। यहाँनिर वान सिनेमाजमा 2:30 को सोमा 20% भन्दा माथिको अकुपेन्सी देखिएको छ। 8 बजेको त हाउसफुलै छ। म तपाईँहरूलाई देखाइरहेको छु, हेर्नुहोस् 8 बजेको चाहिँ हाउसफुलै देखिएको छ। बिएसआर मुभिजमा पनि 10-15% अकुपेन्सी देखिएको छ। यो क्युएफएक्स ट्रेडमा चाहिँ दुईवटा मात्रै बुकिङ भइरहेको छ। एफ क्युबमा 1:45 को सो फास्ट फिल्म चलिरहेको छ। यो ओपन हुन अलिक ढिलो टाइम लागिरहेको छ। देख्न सक्नुहुन्छ यहाँ झन्डै 60% माथिको अकुपेन्सी छ एफ क्युबमा 1:45 को सोमा भने। कृतिपुरमा 4:45 को सो हेरौँ, यहाँ चाहिँ फाटाफुट्टा देखिएको छ कृतिपुरमा। बिएफएक्स दाङमा 3 बजेको सो, यहाँ पनि 5-7% अकुपेन्सी छ। डिल डेमा यतिको सरी वर्किङ डेमा यतिको अकुपेन्सी हुनु भनेको राम्रो हो, त्यसलाई नराम्रो भन्न मिल्दैन। जुन अकुपेन्सी यहाँ देखिएको छ त्यो निकै नै राम्रो छ। यहाँ हामी देख्न सक्छौँ 3 बजेको सो छ दमौलीमा, पनि बुटवलमा 3:30 को सो छ। बिहानको सो बुटवलमा झन्डै 50% माथिको 70% हाराहारीमा गइसकेको छ है बुटवलको, अहिले पनि ठिकठाकै देखिएको छ। यहाँ 3 बजेको सो, यसमा चाहिँ फाटाफुट्टा देखिएको छ। यहाँ सिजी महलमा पनि 8-10% को छ। इन्फिनिटीमा पनि 2:30 को हेर्ने भने तपाईँ 15% माथिको अकुपेन्सी देखिएको छ 2 बजेको सोमा इन्फिनिटीमा। जनज्योतिमा पनि हामी देख्न सक्छौँ ढिलो ओपन भइरहेछ, नेट अलिक स्लो हो कि के हो, यो अलिक ढिलो ओपन भएन। त्यही भएर म जलमातिर हामी जाँदैछौँ। जलमामा पनि 2-3 वटा भइरहेछ। रञ्जनामा 3 बजेको सो छ, यहाँ पनि फाटाफुट्टा देखिएको छ। मिड टाउनमा हामी यहाँ पनि मिड टाउनमा हामीले हेर्ने हो भने मिड टाउनमा ल हेर्नुहोस् 1 बजेको र 20 मिनटको सो छ, झन्डै 50% हारा 40-50% हाराहारीको अकुपेन्सी देखिएको छ। फ्रेन्च सिनेमाज बुटवलमा दुई चारवटा यहाँ चाहिँ छैन, चाहिँ खाली छ। यहाँ पनि 2:45 को सो हेऱ्यौँ भने यहाँ पनि दुई चारवटा देखिएको छ। डिएममा 3 बजेको सो छ, खाली छ। विश्वज्योतिमा 3:30 को सो, यो पनि खाली छ। विराटनगरमा 5 बजेको सो छ, 5:30 को सो।
क्युएफएक्स भक्तपुरमा सरी, यहाँ पनि 15-20% अकुपेन्सी देखिएको छ। त्यतिखेरसम्म अझै बढ्न सक्छ भने सिके सिनेमाजमा 2:45को सो चलिरहेको छ। 2:45को सोमा कतिको छ अकुपेन्सी? एकदम लोड लिइरहेछ, नेट स्लो भएर हो कि के हो, चल खाली छ। केएसआर मुभिजमा छैन, खाली छ। एनबी सेन्टरमा दिपक राजगिरी हल, यो पनि विशेष गरी एनआई चाहिँ, एनआईको चाहिँ अलि ओपन हुनै गाह्रो हुन्छ, किन हो टाइम लाउँछ एनआईको चाहिँ। त्यो ओपन भयो, यहाँ पनि छ लगभग 10% अकुपेन्सी छ 2:15को सोमा। यहाँ 3:15को सो हेरौँ, छैन, चलेर ओपन भएन। एनआईको हेरौँ, 2:15को सोलाई हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ तपाईँले 30% हाराहारीको अकुपेन्सी छ 2:15मा एनआईमा। वान स्टपमा 3 बजेको सो यहाँ पनि छ, 3 बजेको सोमा 20% माथिको अकुपेन्सी देखिएको छ। राम्रो छ अकुपेन्सी, वर्किङ डेमा पनि यतिको कलेक्सन भएको छ, राम्रो छ। जुन अकुपेन्सीलाई नराम्रो भन्नु मिल्दैन। एनआईको लोड सेमा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ मजाले 20-30% अकुपेन्सी छ। छाया सेन्टरमा 5:30को बेलुका साँझको सो छ, साँझको सोमा यतिको भइसकेको छ 5:30को सो, त्यतिखेरसम्म मजाले बढ्छ। हामी यहाँ एसटिएसमा 2:30को सो यहाँ पनि छ है, देख्न सक्नुहुन्छ 10-15% अकुपेन्सी यहाँ पनि छ। पाथिभरामा छ दिउँसोको सो, यहाँ फाटाफुटा देखिएको छ 2:30को सोमा। इलाइटमा 3 बजेको सो यहाँ पनि छ, 5-7% अकुपेन्सी छ इलाइटमा। अब मल्टिप्लेक्समा हामी हेर्नेछौँ, मल्टिप्लेक्स भने क्युएफएक्सको केही हलहरूमा छ। यहाँ सिटी स्क्वायरमा हेर्नु 4:45को सोमा यहाँ पनि 5-6वटा छ। सिभिल महलमा 3:45को सो यहाँ पनि छ, 10-15% अकुपेन्सी छ। 3:45 भएकै छैन, अझै बढ्न सक्छ। यहाँ स्काइलाइनमा पनि फाटाफुट्टा छ। यहाँ बागेश्वरीमा नेपालगञ्ज, यसको चाहिँ खोइ देखाइरहेको छैन, यो सिटहरू नै देखाइरहेको छैन है। लभिङ मलमा 3:15को सो हेरौँ, यहाँ पनि छ 3:15को सोमा लगभग 10%को छ। बिहानीको सोमा गइसकेको छ, यसको लगभग 30-40%को अकुपेन्सी त्यो बिहानको सोमा गइसकेको छ। साँझको सोमा पनि बुकिङ भइरहेको छ 6 बजेको होइन, राम्रो देखिएको छ। दिउँसोको पनि एडभान्स बुकिङ राम्रो छ। आज वर्किङ डेमा यतिको हुनु भनेको निकै नै राम्रो हो र साँझको बेलुकाको पनि अझै बढ्ने सम्भावना छ, त्यही भएर चाहिँ बेलुकासम्म अकुपेन्सी अझै बढ्ने देखिरहेको छ। ओभरअल अकुपेन्सी अहिलेको हेर्ने हो भने लगभग 20% माथिको ओभरअल अकुपेन्सी देखिएको छ। थुप्रै हलहरूमा 50%भन्दा माथिको अकुपेन्सी पनि छ। अब बेलुकासम्मको अकुपेन्सी, साँझको अकुपेन्सी हेर्ने हो भने यो फिल्मको नर्मली पनि 30%भन्दा माथि नै जाने देखिरहेको छ। यसै कारणले गर्दाखेरि आजको दिन चौथो दिन मोर फिल्मको कलेक्सन नर्मली पनि 15देखि 20 लाखसम्म आउने सम्भावना देखिरहेको छ। आजको दिन यो फिल्मको कलेक्सन राम्रै आउँदैछ। विशेष गरी भोलि मङ्गलबारदेखि यो फिल्मको कलेक्सनमा बम्पर जम्प हुने देखिरहेको छ, किनभने भोलि मङ्गलबारदेखि थुप्रै हलहरूमा डिल डे सुरु हुनेछ र तपाईँलाई जानकारी यो पनि गरौँ कि थुप्रै हलहरूले यो फिल्मको सोजहरू पनि भोलिदेखि निकै नै बढाउने पनि भएको छ र यो फिल्मको एडभान्स बुकिङ पनि भोलिको निम्ति अहिलेदेखि नै निकै नै गजब तरिकाले भइरहेको छ। र भोलिको दिन अर्थात् मङ्गलबार, बुधबार र बिहिबारसम्मको डिल डेमा यो फिल्मको कलेक्सनमा कतिको ठुलो जम्प देखिन्छ त्यो भन्ने चाहिँ हेर्न बाँकी नै रहनेछ। तर वर्ड अफ माउथ पोजिटिभ भएको कारणले गर्दाखेरि यो फिल्मको कलेक्सन यो डिल डेहरूमा निकै नै गजबको आउने पनि देखिरहेको छ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र मोर फिल्मको आजको अकुपेन्सी, एडभान्स बुकिङ र आजको बक्स अफिस प्रेडिक्सन। तपाईँले प्रदर्शन भइरहेको मोर फिल्म हेर्नुभयो कि भएन, हेर्नुभयो भने तपाईँलाई फिल्म कस्तो लाग्यो प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु। यदि हेर्नु भएको छैन भने आफ्नो नजिक हलमा गएर अवश्य पनि हेर्न सक्नुहुनेछ। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युजहरू तपाईँको माझमा लिएर आउनेछौँ। तपाईँलाई भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।